अहिले यति ठुलो भएछ। नरु, वहाँदेखि दिदी सम्झेर आछ।
मैले त माया मारेको होइन।
रुनु पर्दैन बाबा, रुनु पर्दैन। अब त आइसक्यो त बहिनी, अब यहीँ बस्छे। बरु दियोरलाई भनेर माथिल्लो स्कुलमा जागिर खोजिदिनु लाउनु न।
मैले त हिँड्नु आँटेको। कान्छा नि त, कान्छालाई भनेको।
कान्छालाई मैले फोन गरिसकेको। के हो, के को हल्ला खल्ला, के भयो?
हेर्नु त यो मन्दिरभित्र छिर्न लागेको यो दलित भएर।
के भन्दै हुनुहुन्छ तपाईँ? आज म के सुन्दैछु? हँ, के हो दलित? दलित भनेको के हो?
दलित भनेको अछुती जात।
क्या हो अछुती जात?
तपाईँलाई यति पनि थाहा छैन अहिलेसम्म कजिनी आमा?
जात भनेको दुईटा हो बहिनी, बढी नबोल्नुहोस् तपाईँ।
के को बढी हुनु, मन्दिरभित्र छिर्न पाइँदैन।
कुन संविधानमा लेखेको छ सानो जात मन्दिरमा छिर्नु हुँदैन भनेर? मलाई देखाउनुहोस् प्रमाण।
ल आयो तल, पटाएर देखाउनु त।
लाउरे दाईको पावर पनि देखियो।
के भन्छ यो? जाऊ यहाँ बस्नु हुँदैन।
के भन्छ यो? यो गफ लाउने बानी पनि राम्रो त होइन रहेछ यार। उडायो सपना सबै हुरीले।
कसले फोन गर्यो मलाई आज? हेलो, हजुर को होला?
म कजिनी दिदी हो भाइ।
ए दिदी भयो, नमस्ते दिदी।
नमस्कार भाइ। साँच्चै भाइ, तिमीलाई म त फेरि एउटा दुःख दिने काम पो सोचेर बोलिरहेछु।
ए भन्नु न दिदी, म सकेको गरिहाल्छु नि।
तिमीलाई थाहा भयो होला नि, त्यो त पहिला तिमीले पढाउनु लगेको मेरो बहिनी क्या संस्थामा लगेको थियो नि तिमीले। हौ त बहिनी आइरहेछ, अब त्यसलाई केही कतै जागिर यसो भाइले नै मिलाइदिए हुन्थ्यो भनेर मैले सोचिरहेछु। के कसो होला त भाइ?
ए दिदी, माथिको स्कुलमा खाली छ भन्ने सुनेको थिएँ दिदी, म बुझेर हजुरलाई कल गर्छु है दिदी।
ल ल ल, उता बुझ्नु अनि मलाई फोन गर्नु नि त है भाइ।
ए ल ल दिदी, हस् हस्, हुन्छ हुन्छ, हस् हस् हस्।
हुन्छ भाइ। ल, यो भाइले मेरो बहिनीलाई यहाँ यसरी मिलाइदियो जागिर भने केही होला दिदी बहिनीको। अब जहिले एक्लै रोएर बस्नुपर्छ, कसैको चित्त बुझाउनु नि सकेको छुइनँ। ल ठिकै छ, तर त्यो भाइले मिलाउँछ, मिलाउनु त पहिला पनि उसैले मिलाइदिएको हो, उसैले यतिको बनाएको हो मेरो बहिनीलाई। मलाई 100मा 100 एकदम विश्वास छ, गर्छ यो भाइले गर्नु त।
ए बुढी, बुढी,
हजुर, किन बोलाउनु भएको?
मलाई पानी अलिकति ल्याइदेऊ न।
लिनु। अनि पासबुक यहीँ लिएर राख्नु भएको छ त किन हो?
यो पासबुकमा त्यहाँ तल सहकारीमा गएर अलिअलि पैसा ल्याएर बाउजूलाई सघाउँ भनेको खर्च त्यो हेर्दै बसेको। अब बाउजूहरू पनि बिहेको सुरसारमा रहेछ। अब भतिजो आउँदैछ अरे उतादेखि, त्यो पनि उता फसेर आउँदैछ अरे,
भतिजो कमाएर आउँदैछ, तपाईँलाई चाहिँ के को खसखस पर्यो त?
त्यो दलालले फसाएर आउँदैछ अरे क्या, त्यो खर्च बेगर आउँदैछ अरे। अनि यहाँ
यत्रो वर्ष बाहिर बसेर बिहे गर्ने अलिकति नि खर्च छैन भने किन बिहे गर्न ताम्सिनु पर्यो त?
बाउजूलाई बुहारी चाहियो अरे त नि।
अर्कैको आशमा मात्रै।
जे भए पनि अलिअलि सहयोग गरिराखौँ न त। अब यसो दाजुभाइ हो, छोरा हो, भतिजो हो, अलिअलि सहयोग गरिराखौँ।
तपाईँ चाहिँ धेर कमालो मन गर्नुहुन्छ के जसलाई पनि, आफूलाई हेर्नु परेका बेला हेर्ने चाहिँ कोही हुँदैन।
ठिकै छ, म त्यहाँ गएर 50-60 हजार जस्तो तानेर ल्याउँछु। अनि बेलुकातिर गएर तिमीले यसो पुऱ्याइदिनु न भाउजूलाई।
50-60 हजार दिनु परेको छैन, यसो अलिअलि गएपछि फर्केर आउने होइन होला, अलिअलि दिने हो नि, 10-15 हजार
कति जस्तो दिउँ त नि? ल तिमीले नै विचार गरेर देऊ न त यसो अलिअलि सहयोग।
त्यत्रो दिने होइन, गएपछि फर्के पो दिने त धेरै त। आफूलाई परेको बेला कसैले हेर्ने होइनन्। तपाईँ चाहिँ सबैको दुःख हेर्नुहुन्छ। आफूलाई चोलो नफेरेको कति वर्ष भयो त्यही एउटा चोलो लाएको, एउटा चोलो फेर्न सकेको छैन।
अब बिहे हुँदैछ, बिहेमा भोलि दुईजना गएर अलि निकालेर ल्याउँछु। यही पैसाले भोलि दुईजना गएर किनौँला नि, बिहेमा पनि चाहिन्छ भोलि लुगा।
बुढीको लागि पनि लु नि त एउटा चोलो लाऊ भनेर सम्झिनु पर्यो नि।
अब किनौँला नि त पैसा, त्यहीले गर्दा पैसा निकालेर ल्याउँछु त म गएर आज ल्याएर। अब बिहेमा लाउनु पर्छ लुगा चाहिन्छ, किनौँला नि यसो गहनापात के के चाहिन्छ।
यसपालि त मलाई भतिजोको बिहेमा गहनापात टन्नै चाहिन्छ।
अब त्यहाँ पैसा कति रहेछ हेरौँला, म अहिले जान्छु, हेरेर ल्याएर निकालेर आउँछु अनि किनौँला नि। अब अलिअलि बाउजूलाई कति अहिले निकालिदिउँ अनि सल्लाह गरेर बाउजूलाई कति पुऱ्याइदिने, अनि त्यहाँदेखि रहेको गहना।
अहिले दिने होइन, पछि दिने हो, अलिक पछि बिहे हुने बेलामा, त्यत्रो दिने होइन फेरि। जेसुकै गर्नु तपाईँ, अब मेरो कुरा मान्ने भए पो।
यो आइमाईको जात पनि हो।
दिदी दिदी के हेरेर बसेको?
ओइ अहिले आएको? तँलाई भोक लागेको छैन?
अनि लागेको छैन नि, कहिले आउनु?
हेर त
जाने बित्तिकै गएर आइहाल्नु।
के कस्तो रहेछ,
घुमेँ नि, कति घुमेँ, स्कुलको वरिपरि गएँ, यस्तो राम्रो ठाउँमा बसेर अनि पो बहिनी बिर्सेको रहेछ भने बल्ल थाहा पाएँ नि मैले।
जहिले त्यस्तो कुरो नगर न काली। तँलाई बिर्सेको हो, मेरो बाध्यता के के छ के के, त्यस्तो कुरा नगर न।
हो नि, फेरि भावुक भइहाल्नुपर्छ त।
किन त्यसो भनेको त नि? कतिखेर आउँछ कतिखेर आउँछ भइरहेछु आफू चाहिँ। अनि भोक लागेको छैन?
छैन हौ छैन, भोकै बिर्साउने ठाउँ छ अनि कहाँको भोक लाग्छ त नि। हेर न रुन्ची, अब फेरि रुन थालिहालेँ। ए मेरो प्यारी दिदी, ए सुन्न एउटा कुरा भन्छु ल, नरुन न त।
ल ल ल लु भन् न त, लु भन्।
अनि हाम्रो पहिला पहिलाको सामानहरू थियो नि, त्यो फाल्दिस् होला है,
कहाँ खुसे त्यति साह्रो दिदीलाई तैँले किन निच सम्झिन्छस् बाबा? तैँले त्यही भन्छस् भनेर मैले राखिरहेछु कति सामान।
रुनुपर्छ त।
रुएको होइन, चित्त बुझाएको। अहिले त्यस्तो भन्छस् भनेर मैले राखेको छु। के के छ के के छैन हिँड्न त, लु हेर्नु,
धेर माया देखाउने के पर्दैन भने धेरै रुनु हुँदैन के, अन्त आँखा कमजोरी छ।
लु हिँड लु हिँड लु हिँड लु हिँड, म देखाउँछु लु।
मैले भनिदिएको छु है, त्यहाँ सबै कुरा रहन्छ भने चाहिँ अनि चाहिँ म रिसाउँछु क्या।
कुर्छस् मलाई?
होइन होइन, कुट्ने होइन के, म पनि चित्त दुखाउने।
तैँले त्यस्तै भन्छस् भनेर मैले मेन मेन कुरा राखिराखेको छु। लु हिँड लु हिँड, भित्र लु हिँड, म देखाउँछु लु।
हेर्छु अब रुनी पालो मेरो होला। नतान्न, कति झुन्डेको के,
छिटो आइज न।
मलाई बोक्नु सक्छ नि। अम्मा यसलाई म बोक्न पनि सक्दिनँ।
आइया बजिनी बजिनी, लु आइज।
मलाई सानो जस्तो बोकेर दिला न ल।
यत्रो ढाडी भइस, अब म डुलाउँछु होला बज्जिनी। लु लु आइज लु बस। अब के के हेर्नु मन छ?
देखा न नि सबै।
राख्नु हुने चिज जति राखेँ होइन। यहाँ हेर है, यो बाबाले चलाएको हो कि होइन यो ठेका मदनी? आमाले घिउ दिनुभएको यो हो कि होइन? हो कि होइन भन्न। फेरि रुनु थाल्यो। अहिले म पड्काउँछु नि, देखाउँदिनँ पो म त। आमाले गाँच्नुहुन्थ्यो नि दसैँमा हामीलाई चिउरा मासु दिनुहुन्थ्यो होइन। यहाँ हेरी देखिस्, बाबाले यो बालेर यो लालटिन बाल्दै तँलाई पढाएको बिर्सेको कि सम्झिरहेछस्? फेरि देखा भन्दै फेरि अनुहार अँध्यारो नपार है, अहिले म मार्छु तँलाई। अनि मावलाको हजुरआमाले यहाँ हामीलाई घिउ ल्याइदिनुहुन्थ्यो, ए के अरे कुराउनी होइन, कुराउनी यो नि राखिदिएको छु। ए अनि यो हाम्रो घरमा चलाउने सामान हो कि होइन? कति कुरो रहने जति मैले राखेको छु। हेर खुसे, पिर नगर, सबै दिदीले सको भनेर नसम्झी। ले म त थन्काउँछु पो, यो त रुन पो थाल्यो। खैले यता
नगर्न, आज म मनभरि रोएर चित्त बुझाउँछु
पर्दैन। हेर आमा बाउ पछि म छु।
दिदी। यति भए नि सम्हालेर राखिछस् है। बाबामा देख्न नपाए पनि सामान त देखेँ मैले।
नरु बहिनी नरु,
बाबाले मै तुल्याउँदिन हातमा घिउ हालेको याद आउँछ दिदी मलाई।
ले राख ल। हेर बाबामा पछि म छु, तेरो भविष्य होस् भनेर मैले देश विदेश मायै कटाएर मैले तँलाई पठाएँ। त कति भएर आइस, कस्तो राम्रो भएर आइस, म त्यही खुसी छु। यो भाँडाकुँडा छोडिदे, हामी पनि भोलि मरेर जान्छौँ। लु राखौँ राखौँ लु। त खोज्छस् एक दिन त याद तँलाई छ भनेरै मैले यो राखेको नानी।
यही हर्पेमा घिउ हुन्थ्यो, खाना खाने बेलामा आमाले हालिदिनुहुन्थ्यो दिदी।
हो हो ले न त ले, आमा पछि म छु क्या। अब म हो, आमा पनि बाउ पनि म हो। ले लु राख, लु जानु ढिलो हुन्छ तँलाई। लु हेर्छु भनिस् र पो त यसरी रुन्छस् भनेर जानेको भए म गर्ने नै थिइनँ, यस्तो उठाउने थिइनँ, म देखाउने थिइनँ।
बस्न बस
उठ,
एकछिन मलाई मनभरि रुन दिएन।
पर्दैन पर्दैन पर्दैन, लु भो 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 भो। त यस्तो रुन्छस् भनेर जानेको भए यो सामान देखाउने थिइनँ त।
एकछिन तेल हाल्ने ठेकिदियो दिएन, म समाएर बस्छु।
ए भो बहिनी भो, हेर यता हेर त, म आमा हो नि त, आमा हो म, आमा सम्झी। लु राख, जानु ढिलो हुन्छ।
आमा त सम्झिन्छु, तर त आमा त होइन नि, कर्तव्य मात्रै आमाको गरेको छस् नि होइन?
कर्तव्य म पनि निभाउँछु नि त। लु खुसे सानो, तँलाई त म सानोमा खुसे भन्दा सानो सानो भन्थेँ, आमाले खुसे खुसे भन्नुहुन्थ्यो। लिएर राख, दिदी बहिनी पनि आमा नै हो क्या नानी। लुट आइज अब खाजा खान।
कुन चाहिँ प्लेनमा आउने होला मेरो नारायण?
ओहो हिमाल भाइ, के छ खबर?
दाइ ठिक छ नि?
अनि के हो, किनेर ल्याएछ कि अरू कसैको उठाइ ल्यायो?
के कुरा गर्नुभएको? 220 बाइक हो, 1,20,000 ह्यान्ड क्यास तिरेर ल्याएको, बुझ्नुभयो?
अनि गाउँमा बाइक ल्याएर के काम त?
दाइ यसको काम छ नि धेरै, कतिपय कुरामा काम लाग्छ।
अनि के काम छ र त्यस्तो?
पठाउ गर्ने हो पठाउ।
ए पठाउ गर्ने?
दाइ गाउँको मान्छेलाई सेवा दिने हो, पैसा कमाउने हो।
होइन के हुँदैछ हौ यहाँ?
ए दाइ हिमालले अब यी टुटनी किनेर ल्याएछ, पठाउ गर्ने रे।
ए पठाउ सुरु गरेको तिमीले?
के गर्नु दाइ, बाँच्नै पर्यो, केही न केही त गर्नै पर्यो।
ल म पनि त्यहाँ तलतिर सहकारीसम्म जानु छ, मलाई ल त्यहाँ पुऱ्याइदेऊ न त, कति लिन्छौ?
नेपालमा रोजगार छैन। हिँड्नु न, पहिले पनि दाइलाई म मिलाएर लगिदिइहाल्छु नि।
ल मिलाएर ल पुऱ्याइदेऊ, म त्यहाँ
हिँड्नुहोस् न ल, आउनुहोस्। ओहो ल
चलाउनु त आउँछ नि।
दाजु, लाइसेन्स निकालेको 2 वर्ष भइसक्यो, आउँछ नि?
ल जाउँ ल जाउँ जाउँ। अनि के नयाँ हो भाइ?
दाजु नयाँ हो नि, के किन हिँडेको? बस्नु राम्रोसँग, बस्नु है ल।
राम्रोसँग बस्छ ल जाउँ।
ए गर्छ है केटाहरूले ताल।
ओह्रालो छ, बिस्तारै चलाऊ है,
दाइ भइहाल्छ नि, हजुर चिन्तै नगर्नु न।
लडाउँछस् कि?
डराउँदिनँ दाइ, राम्रो चलाउन आउँछ मलाई। हजुरलाई म तपाईँको गन्तव्यसम्म राम्रोसँग पुर्याइदिन्छु।
ल ल ल।
अब आजदेखि म तेरो गाउँको म यहाँ जागिरे हुन्छु, थाहा छ?
ल ल हुनु त पर्यो त नि, होस् भनेरै मैले यत्रो बल गरेको छु
भन्दैछ नि सबैलाई,
भनेर। कति विश्वासिलो मान्छे पो हुनुहुन्छ त तपाईँ।
विश्वासले कसैले त घात गर्छन् नि फेरि।
होइन यो त गर्दैन नानी, त्यस्तो अनि त्यस्तो कन्फ्युज नहुनु, पक्का हुन्छ के, पक्का हुन्छ।
है अब हेरौँ, अहिले नफुर्किनु के, हेर्न बाँकी छैन। ल आशीर्वाद दे मलाई।
ल मेरो बहिनीको थाकेको ताकेको मेरो मनले चिताएको कुरा पुरा पुगोस् भगवान्।
ल ल गएँ ल, बाई।
अहिलेसम्म ल बाई बाई।
ल बाई बाई।
ल हे भगवान्, आजसम्म तपाईँलाई मैले केही मागेको छुइनँ भगवान्, तर आज चाहिँ म हृदयदेखि एकदम तपाईँलाई सम्झेको छु। मेरो बहिनीको जागिर मिलोस्, मेरो बहिनीलाई यो ठाउँमा मलाई भन्दा राम्रो यो ठाउँको मानिसहरूले चिनोस्, मान देओस्, बुझोस्, चिताएको काम पुरा होस् भगवान्। हजुरलाई मैले आजसम्म केही मागेको छुइनँ, तर मेरो बहिनीको लागि चाहिँ म धेरैभन्दा धेरै भित्रै मनदेखि मागेको छु भगवान्, मेरो बहिनीको सफल भइहालोस्।
आमा के भयो? आमा किन रुनु भएको? आमा के भयो?
के गर्नु मैले, जे भए पनि मेरो कान्छो छोरा त्यसकै यादमा रोएको नि।
के भयो? त्यो कान्छा छोराले कहाँसम्म केसम्म गरिरहेछ? खालि त्यसैलाई सम्झ्यो रुयो। जेठो र माइलालाई कहिले कुरा गर्नुभएको छ?
के गर्नु त बुहारी, काखको छोरो त्यही हो, के गर्छ होला भन्ने लागेको थियो मलाई। त्यत्रो झैँ बिहा गरिदिएँ, मेरो छोराले गुफाइहाल्यो।
भयो नरुनु, हामी छौँ। अब त कान्छाको बुद्धि नै त्यस्तै छ त, अब कहाँ गएको उयो बुहारी पनि उतै बुढाबुढीको सल्लाह भएको होला, बुढीलाई नि बोलाएको होला, उतै गएका छन्।
कहिले भुलिँदो रहेनछ आफ्नो छोराछोरी।
भयो नरुनु भयो। उसको हजुरआमा बिमारी भनेर बहाना बनाएर गएको छ, बुढाबुढीको सल्लाह होला। तपाईँलाई चाहिँ त्यस्तो हुन्छ, उसले चाहिँ मेरो आमा बुढी आमा हुनुहुन्छ भनेर सम्झिरहेछ कान्छा छोराले चाहिँ। खालि कान्छा छोराको कुरा, खालि कान्छा छोराको कुरामा रुनुहुन्छ। नरुनु भयो लु, हामी छौँ आमा,
के गर्नु त बुहारी, उहिले आमाहरू भन्नुहुन्थ्यो छोराछोरीको मन चाहिँ ढुङ्गा मोडोमाथि हाल्यो, आमाको मन छोराछोरी माथि हाल्यो। बुहारी के गर्नु,
नरुनु भयो आमा, भयो। अब
त्यही भएर म मेरो मुटु खान्छ, त्यसको याद आइरहेको छ मलाई। कहाँ पुग्यो भने
उसले सम्झिँदैन त।
सम्झेर मेरो बुढी आमा हुनुहुन्छ, मेरो लागि यति रुनुहुन्छ सम्झिनुहुन्छ भन्ने उसलाई छैन त, तपाईँलाई मात्रै भर हुन्छ। अब बिर्सिदिनु उसलाई, नरुने आमा, लु भयो लु भयो, तपाईँलाई मात्रै त्यो सम्झना भर भयो त, कान्छा छोरालाई छैन। उसको बारेमा सम्झेर अब कहिले पनि नरुनु नि। अब माइलो छोरा छ, उसैलाई सम्झिनु अब सबैको साटो।
भन्दैछ बुवाले, माया लागिहाल्छ, छोराछोरी भनेको सबैको माया लाग्छ क्या। मेरो माया
लाग्छ नि माया त सबैको, छोराछोरीको सबैको बराबरी त्यही हो नि, तर उसले सम्झिँदैन त त्यस्तो। ल भयो ल, हिँड्नु लु भित्र चिया खान, म चिया पकाइदिन्छु आमा।
नारायण, नारायण तिमी कहाँ गयौ नारायण?
पुष्पा, पुष्पा,
मै लौन नि होइन, के भएको
पुष्पालाई के भयो?
के भयो?
पुष्पा?
पुष्पालाई के भयो?
के भयो?
के भयो?
पानी ल्याउ न, पानी पानी। के भयो
के भयो पुष्पा?
पुष्पा, पुष्पा,
सबै यो कजिनी दिदीको कारणले भएको, छोरा बिनाको बिहे गरेर यो।
ए तपाईँहरू नकराउनुहोस्, छोरा बिना पऱ्यो। पुष्पा, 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 को गयो पानी ल्याउनु?
पानी ल्याउ न, पानी।
आमा पानी ल्याउनु न आमा।
के भयो? के भयो? यस्तो नगर त।
पुष्पा, पुष्पा।
नमस्ते सम्पूर्ण दर्शकवृन्द, आज हामी कजनीको सेटबाट छौँ। कजनीको हाम्रो चाहिँ 52 भाग पुगेको उपलक्ष्यमा हामीलाई सधैँ सहयोग गर्ने, हामीले एउटा हाम्रो सुटिङ स्थलमा आएर चाहिँ हामीलाई सधैँ सपोर्ट गर्ने हाम्रो एउटा उहाँ बोल्न त सक्नुहुन्न तर सबै कुरा बुझ्नुहुन्छ, उहाँलाई चाहिँ एउटा सानो सहयोग टिमबाट चाहिँ गर्नु लागेको छ। ल आऊ ल आऊ ल, नमस्ते।
नमस्ते।
भाँडा माझ्यौ? भाँडा भाँडा माझ्यौ? खायो नि? दाल अचार मासु
चिसो कोक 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 खाइयो नि कोक।
दिसु। ल तिमीलाई पैसा, ल पैसा दिने आज तिमीलाई। ए सुन, यो चाहिँदैन।
म 76 वर्षको।
ल आमालाई, आमा के भन्नु छ उहाँलाई? ल भन्नु त ल। आमाले तिमीलाई दिने, ल दिनु।
म सबैलाई नमस्कार छ है।
76 वर्ष आमा हो।
म 76 वर्षको आमा हो।
वृद्ध भत्ता आएको पैसा तिमीलाई सहयोग।
म 76 वर्ष पुगेको आमाबाट चाहिँ म अलिकति यहाँ बाबुलाई सहयोग गर्न आँटेको छु है।
यहाँ ल, यहाँ ल ल दियो ल ल
ताली।
ल दिनु अब कसले छ ल दिनु ल।
म चाहिँ अन्तिममा दिन्छु।
ल
ल राम्रोसँगले काम गर्नु, सदाबार यस्तै हाँसी खुसी हुनु, राम्रो गर्नु।
हाँस्न पर्यो ऊ, हाँस्न पर्यो ल।
हाँस्नु पर्यो, रिसाउनु भएन, अँध्यारो मुख लाउनु भएन, हँसिलो राम्रो हुनु पर्यो है। हस्।
ल ल ल ऊ आयो ल।
ल
ल उता ऊ।
ल
ल सबैजनालाई नमस्कार।
अलि यता, अलि यता, हामी पनि देख्नु पर्यो नि।
अरू त के भन्नु र, अब म कजेनी सिरियलको कजेनी आमा, गरिब त म लास्टै गरिब हो, गरिब भन्दा पनि म भन्दा झन् गरिब, सायद मसँगैको गरिब।
ढोका खोलो त्यसले।
अनि यो बाबुलाई चाहिँ सबैजना मिलेर सहयोग गर्न आज लागिरहेको छौँ सबै मेरो टिमको साथीभाइहरूले। उहाँ मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद। म अब धेरै त दिन सक्दिनँ, अब बिस्तारै बिस्तारै हेर्दै जाउँ के के हुन्छ। अब सहयोग गर्दै आउनुभयो, धेरै धेरै हजुरहरूलाई धन्यवाद है सबैजनालाई, सबैजनालाई।
ल धन्यवाद, दिनेलाई नि झन् धन्यवाद।
यो मेरो पहिलेदेखिको मेरो सहयोगी यो बाबु, म गरिब, मभन्दा गरिब, ऊ र म एउटै गरिब। ल
ल अब
मेरो दिदी सीता राई।
ऊ हाम्रो दिदी, अझ दिदी आउनुहुन्छ ल।
यता फर्किए त,
यता ऊ यता
मेरो
हामी क्यामेरा देख्नु
ल
कान्छा भाइ,
परेन।
ल ल आयो आयो ल ऊ
आहा दिदी
मेरो कान्छा भाइ सबैले चिन्नु होला, म सीता राई, यो मेरो कान्छा भाइ,
आयो आयो।
ल
सबैले चिनिदिनुहोस् है, याद गर्नुहोस् है।
यो भाइसँग मेरो कहिले पनि टुटफुट नहोस्।
ल ल ल आयो ल आयो आयो अझ ल।
आयो, दिदी दिदीकोबाट आयो।
धेरै दिन त सक्दिनँ, फेरि फेरि पनि दिँदै गर्छु है। यस्तै खुसी हुनु ल है।
रिसाउन चाहिँ पाइँदैन।
हाँस्न पर्यो।
ल
ओ राजुसँग।
रातो म।
मलाई चाहिँ दुखीको कर्म भाग्यको रेखा थाहा हुन्न कसैलाई, सकिन्न हेर्न दुखी र गरिब निमुखा जतिलाई, दिएर आफ्नो।